टिपेर भ्याउनु भयो?
अँ भाइ, हेर्न कति धेरै टिपेको मैले।
मैले नि यति।
कस्तो धेरै ह।
जोख्नुपर्छ।
अघि अहिलेको त कस्तो राम्रो हुन्छ।
यो अस्ति फाट्नु भएको थियो नि त यो झ्याङ, अनि त्यो भएर अलि राम्रो आएको कि, नत्र त अहिले बर्खामा त अलि नराम्रै हुन्छ। आउनु जाऊँ, पुग्छ होला हामीलाई यति भएपछि चाहिँ।
पुग्छ।
ए, तपाईँले कस्तो मजाले खाँदेर टिप्नु भएको रहेछ। मेरो त
मैले चाहिँ खाँदेर टिपेको, अहिले भरे पुगेन भने तैँले खान पाउँदैन फेरि। अस्ति खाँदा नि कति मिठो भएको थियो है। अहिलेको चाहिँ खास किन मिठो हुँदो रहेछ?
होइन, मिठो होइन कि यो झ्याङ यसरी फाटेको छ नि त। अनि कलिलो भएर अनि त्यो भएर मिठो भएको।
कलिलो भएको।
अनि नयाँ आयो नि त।
ए, नयाँ पालुवा अब हरियालीमा होइन।
त्यही भएर राम्रो मिठो भएको। अब त्यसपछि फेरि भदौ लगाएपछि त झन् मिठो हुँदैन, किनभने पानी परेको परेको गर्छ। अब जे होस्, यति एक यो के हो, अब 2 हप्तामा एकचोटि टिप्दै खाने, त्यसो गऱ्यो भने चाहिँ ठिक हुन्छ।
ल ल, ठिकै छ, ओके।
तर यो चिम्टाले नहुँदो रहेछ, यो बाँसले हुँदो रहेछ। तपाईँलाई सजिलो भयो त्यसले?
मलाई यसले सजिलो भएको थियो फेरि, चट्याक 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 गर्नु।
यतापट्टि हेर्नु न, फेरि नफाटेको फेरि कस्तो ठिक्क।
ए अँ त नि, यिनीहरू फेरि अलिक बुढो बुढो देखेर रहेछ है।
अँ, छिपेको टाइपको। अनि यो एकचोटि काटिदिनु भएको थियो घाँस काट्ने अङ्कलले, यहाँ सरसफाइ गर्ने बेला, अनि त्यही भएर राम्रो भएको।
सिस्नो खानुपर्छ होइन, हाम्रो स्वास्थ्य राम्रो हुन्छ।
जे चिज पनि मिठो बनाएर खान जाने राम्रो हुन्छ कि। झन् सिस्नो त हाम्रो नेपाली खाना परम्पराको।
त्यही त।